नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीबाट पूर्व लगभग 6 किलोमिटरको दूरीमा चाहिँ म अहिले छु। तपाईहरुको माग अनुसार यहाँ चाहिँ रहेको सस्तो जग्गाहरू, सस्तो घडेरीहरू तपाईलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले म पुरानो नाउँ चाहिँ यहाँ भन्यो भने यो मालाती, यहाँ जस्ट अगाडि हो भने इटहरी साइडमा जाने हो भने चाहिँ मालाती खोलाको पुल भन्छ। यहाँ जस्ट अगाडि तपाईँले देख्न सक्नुहुनेछ। भने चाहिँ हामी यो चाहिँ पश्चिम साइड इटहरी साइड पऱ्यो भने यता साइड चाहिँ पूर्वतिर सलकपुर, गोठगाउँ, सलकपुर यतातिर पऱ्यो भने आज यहाँबाट लगभग यो हाइवेबाट लगभग 1 किलोमिटरमा दूरीमा रहेको आकर्षक जग्गाहरू म तपाईँलाई देखाउन गइरहेको छु। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। तपाईँ अन्तिमसम्म हेरिदिनुहोस् र म सबै जग्गाको डिटेल प्राइस म सबै भन्नेछु। र तपाईँहरूलाई म लगभग यहाँबाट 1 किलोमिटरको दूरीमा रहेको आकर्षक घडेरी देखाउन गइरहेको छु। र यो ठाउँलाई चाहिँ माछा घर भनेर पनि चिनिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ लक्ष्मीनारायण ड्राइभिङ सेन्टर अगाडि छ भने यो बाटोबाट थोरै मात्रै अगाडि जानुपर्ने हुन्छ। अनि यो टोलमा छिर्नु पर्यो भने चाहिँ सजिलोको लागि लक्ष्मीनारायण ड्राइभिङ सेन्टरको छेउबाट छिर्दा पनि भयो। तपाईँले मालाती पुल भन्दा पनि भयो र पाथिभरा टोल सुन्दर हरिद्वार 7 भन्दा पनि भयो। यो बाटो सिधा तपाईँले लाँदाखेरि यो बाटोकै जस्ट साइडमा रहेको आकर्षक घडेरीहरू छ। हुन्छ, तपाईँहरूलाई स्वागत छ, आउनुहोस्, अन्तिमसम्म रहनुहोस् च्यानलमा। अनि यो उँधो जाँदाखेरि चाहिँ हामी मृगौला हरैचा हुँदै यो बाटो चाहिँ विराटनगरसम्म पनि पुग्न सकिन्छ। यहाँको आसपासको प्लटिङहरू, बस्तीहरू तपाईँले देख्न सक्नुहुनेछ। र मैले तपाईँलाई आज देखाउन गइरहेको जग्गा चाहिँ जस्ट यही पोइन्टबाट चाहिँ लगभग हाइवेबाट 1 किलोमिटरबाट चाहिँ यहाँभित्र दाहिनेतिर जानुपर्नेछ। यही बाटो हो। जग्गाको फिल्डमा म आइपुगेको छु, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यो पुरानो प्लटिङ हो र चाहिँ यो धेरै जग्गाहरू चाहिँ यहाँ बाँकी रहेको छ र एकदमै सस्तो र आकर्षक जग्गाहरू छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण फर्केको जग्गाहरू छ। तपाईँले देख्न सक्नुहुन्छ। यो बिजुलीको पोलहरू रेडी भइसकेको छ र यहाँ घरहरू पनि बनेको छ। देख्न सक्नुहुनेछ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ तपाईँले डाइरेक्ट सम्बन्धित जग्गा प्लटिङ गर्ने प्लटिङ अफिसको व्यक्तिको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको आसपासको बस्तीहरू यस्तो छ, बसिसकेको छ। जम्मा जम्मी 16 कट्ठामा प्लटिङ गरिएको हो। अनि यो चाहिँ तपाईँ जो इच्छुक हुनुहुन्छ भने डोलै 6 कट्ठा यहाँदेखि यो बाटोदेखि यो कर्नलदेखि यहाँ माथिसम्म माथि यो जति यो हरियो देख्नुहुन्छ तपाईँले त्यो जुन 6 कट्ठा डोलै लिन्छु भन्न पनि तपाईँले यो प्लटिङ भइसकेको जग्गामा बाटो 16 फिटको भएको जग्गामा तपाईँले लिन सक्नुहुनेछ। र कन्ट्याक्ट नम्बर चाहिँ डाइरेक्ट जग्गा प्लटिङ अफिसको व्यक्तिको नम्बर दिएको छ स्क्रिनमा, तपाईँले देख्न सक्नुहुनेछ। अनि अरू टुक्राहरू जति पूर्व फर्केको तपाईँले चाहिएको छ भने, उत्तर फर्केको, दक्षिण फर्केको चाहिएको छ भने र तपाईँहरूको बजेटले भ्याउँछ भने तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र जग्गाको दाम चाहिँ धुरको 1,50,000 राख्नुभएको छ। यो चाहिँ सुन्दर हरैचा वार्ड नम्बर 7 मा अवस्थित छ। र त्यसमा धुरको 1,50,000 प्रति धुर पर्ने जग्गामा चाहिँ उहाँले जग्गा मन परेको खण्डमा र चाहिँ तपाईँहरूलाई मन परेको खण्डमा चाहिँ मिल्ने दाम पनि राख्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँबाट चाहिँ बाटो यो प्लटिङको बाटो चाहिँ इन्डिङ भएको भाग छ भने म चाहिँ अहिले पश्चिम साइडबाट पूर्वतिर हेर्दाखेरि चाहिँ यस्तो छ। यहाँ पनि यो दक्षिण फर्केको जग्गाहरू खाली छ। यहाँको बस्तीहरू चाहिँ सबै पहाडे बस्ती चाहिँ बासिन्दाहरू यहाँ हुनुहुन्छ। भने यताबाट चाहिँ मैले अहिले दक्षिण साइड हेर्दाखेरि चाहिँ यहाँको जग्गाहरू यस्तो छ र बाटो पुरानो प्लटिङ भएको हुनाले बाटो चाहिँ सोह्रको मात्रै छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँको आसपासको भागहरू। यो जग्गाको फिल्डको चाहिँ नक्सा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो जति पनि बाँकी भएर कालो अक्षरले लेखेको चाहिँ यो सबै बाँकी जग्गाहरू छ।